Hello guys, good morning, lasso फ्याफुल्ला, welcome to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। आज चाहिँ रातिदेखि नै पुरै पानी परिरहेछ, सुन्दै हुन्छ होला गडाङ गुडुङ लाइटिङ गडाङ गुडुङ भइरहेछ। बत्ती गयो होला होइन भाइ? झ्याप लाइटिङ, अब यहाँ लाइटिङ हुन्छ, बत्ती गयो। यो बिजुलीले पनि हिजोदेखि बत्ती यस्तै प्रब्लम भइरहेछ। कुलमान घिसिङ गयो सँगै बत्ती पनि गयो। सो अब यो सबै फेरि हाम्रो यो नगरपालिकाभित्रको बिजुली चाहिँ फेरि यस्तो छ, तपाईँको मान्छे कम्ती, एरिया ठुलो, अनि अब फ्याक्ट्रीहरू जब चल्ने बेला हो त्यस पछाडि चाहिँ तपाईँको यस्तो धेरै उयो हुन्छ, केही गर्नु सक्दैन यिनीहरूले, सप्लाई नै दिनु सक्दैन, अनि प्रब्लम हुन्छ जहिले पनि यस्तै भइरहेछ। अनि हिजोदेखि तपाईँको यस्तो भइरहेछ। सो अब के गर्ने, फेरि आयो, आउँछ जान्छ, ए आउँछ जान्छ, बिजोग छ। सो गाइज, ल आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। अब हेरेर इन्जोय गर्नु होला होइन। आज दिन चाहिँ नि एकदम मस्त छ, बब्बाल। ल हेर्नुहोस् दिनको यस्तो छ आज चाहिँ, पुरै पानी परिरहेछ, यस्तो पो छ त हौ पानीले। भाइ कुखुरालाई के दिने हालेहरूलाई? हजुर हो त्यही दिएन अलिकति भात बोलेर ल, बुन्डासँग बुसँग है। के हालिसक्यो? हाल्दै ती खोरमै त बिचरा त्यो भैँसीलाई भइहाल्यो। ल यस्तै छ गाइज। अब म चाहिँ अफिस जान लागेको, भाइले चाहिँ नि अब दादाहरूलाई अघि चियाहरू पुर्याइदिइसक्यो होला। अनि अब म चाहिँ अफिसमा कामहरू सुरु गर्नको लागि अफिस जान लागिरहेको छु। भाइहरू चाहिँ एकदम बिहानैदेखि चिया बनाउनु थालिसकेको छ। तर यो पानी, यो कस्तो पानी भन्दा पनि मेन लाइटिङले गर्दाखेरि बिजुलीको चाहिँ समस्या भइरहेछ। पानी परेर चाहिँ मौसम यस्तो, पानी परेको मौसम, पानी परेको समय अहिले चाहिँ यस्तो भइरहेछ। आज ज्वाइँ पनि खै जानुहुन्न जस्तो छ एकदमै। है परेन परेन नपरेपछि परेपछि त फेरि बवाल पर्छ एकदम राम्रो खालको। तर मेन चाहिँ चट्याङ हानेर समस्या भइरहेछ क्या। चट्याङ नहानिदिनु हो भने चाहिँ प्रब्लम नहुने हो, तर चट्याङ यो लाइटिङले गर्दाखेरि एकदम समस्या भइरहेको छ। जहिले लाइटिङ गरेर हानिदिन्छ यस्तो बेलामा। अनि यो ज्वाइँ जानु भएन आज? नमस्ते। किन के चाहिँ? अब चाहिँ खाना खान जान लागेको, अब भोक पनि लाग्यो। यहाँ कामहरू पनि लगभग लगभग अहिलेलाई फर्स्ट चरणको बिहानको कामहरू सबै सक्यो। अब चाहिँ हाम्रो भतिज सुमनले चाहिँ खाना रेडी भयो आखे भन्ने कुरा गरिसक्यो। सो अब चाहिँ हामी खाना खानुको लागि चाहिँ जाँदैछौँ। ज्वाइँ पनि आउनुभयो जस्तो छ। ज्वाइँ चाहिँ आज कता रिजर्भ छ अरे, जानको लागि चाहिँ उहाँ पनि आइसक्नु भएको छ। अब मस्त छ ज्वाइँको पनि जिन्दगी। हो गाइस, अब खाना खान जाँदैछु म। सो अब चाहिँ खाना खानुको लागि चाहिँ म घरमा आइसकिसकेँ। हाम्रो भान्जाले अघि आएर डिआई चल्दै रहेछ होइन। अब म पनि खाना खानको लागि चाहिँ अब तयारी भइसकेँ। भोक लागेको अवस्था खासै त होइन, तर पनि अब खानै पर्यो भन्ने कुरा आइसक्यो सुमन सरले। अनि बालन सर खै त एक रोलिङ बाँकी, फाइनल रोलिङ हो। लाइन चाहिँ धन्न आयो है। बत्ती नभएर गाइस हाम्रो चाहिँ यही समस्या हुन्छ। अलिकति पानी पऱ्यो, अलिकति लाइटिङ यताउति हुन थाल्यो भने तपाईँको बत्ती गइहाल्छ। अनि बत्ती गइसकेपछि चाहिँ जेनेरेटर चलाउनु पऱ्यो। अब यत्रो ठुलो फ्याक्ट्रीमा जेनेरेटर चलाउँदाखेरि कति घाटा हुन्छ। आज हामीले 3 बजेबाट होइन कि 2 बजेबाट, 2 बजेबाट जेनेरेटर चलाएको अहिलेसम्म होइन। आमामामा गाई, शहीद बुद्ध तामाङ। खाना पनि खाइयो होइन। अब टेन्सन चाहिँ के हो भने खाना खाएपछि अलिक निन्द्रा लाग्ने भयो क्या। कारण चाहिँ के हो भन्दा यो मौसमले यस्तो बनायो चट्टसँगले चाहिँ अब पानी परिरहेको छ। अरू कुरा भन्दा नि आज चाहिँ मेरो मेन कुरा भनेको चाहिँ यो दुईवटा भैँसी छ कि, त्यो भैँसी चाहिँ आज अलिक भगाउने भयो। परालहरू के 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 चाहिँ दिएको छु दिन चाहिँ। अनि अब हिजो घाँस काट्नु पाएको भए चाहिँ घाँस चाहिँ खान्थ्यो, तर पाइएन। हिजो अलिकति कम्ती थियो, पान घाँस त काटेको तर कम्ती त सकिहाल्यो होइन। सो अब चाहिँ हामी के गर्छौँ भनेपछि फेरि अफिस जानु छ, अब कामहरू गर्नु छ। अब चियाहरू लगभग बनाइसक्नु आँट्यो। जे होस् मेन कुरा चाहिँ अहिले बत्ती आयो, त्यही ठुलो कुरा हो। बत्ती नआइन्जेल कम्ती तनाव भयो त। अनि अघि त्यस्तो अवस्था छ, जुठो जुठो भाँडोहरू राखेर यहाँ गर्ने मान्छेहरू पनि छन् होइन। म उहाँहरूको चाहिँ भिडियो देखाउँदिनँ, उहाँहरूको भिडियो देखाउनु बेइज्जत हुन्छ होइन। I'm just kidding with Suman bro. यस्तो छ चट्टसँग जताततै अहिले चाहिँ हरियो भएछ। सर र बडा नै गर्नु क्या भाइ, कहिलेकाहीँ सफा सुग्घर भएर बस्नुपर्छ क्या, बुझ्यो नि। जिन्दगीमा दुई दिनको जिन्दगानीमा कहिले घाम कहिले पानी भनेको आज चाहिँ पानीको पालो रहेछ। अब एउटा आउँदैछ साला पुरै माग्ने जस्तो, के भएको यसलाई, जाडै भएको। अचम्म छ यो लोकमा होइन, त्यही मान्छेहरू फेला पर्छ। अब अहिले बिचरा भोक लागेको छ होला। ल है, अहिले चाहिँ पुरै हावाहुरी हावा चल्न थाल्यो, यस्तो भइरहेछ, पुरै हावा चलेर। भान्जीहरू आउनु भएको छ दुईजना।
कस्तो खतरा भान्जी हो नि फेरि।
यही मामा हो।
हेलो हेलो, यो प्यारो भान्जी हो
म चाहिँ प्यारो भान्जी हो नि होइन। म मात्र
म पनि हो।
यहाँ तिमीहरू दुवैजना हो होइन।
हो नि फेरि। ला
सो दुईजना भान्जीहरू चाहिँ यहाँ here with me in my office, मिरेको छोरी र उर्मिलाको छोरी।
हेर्नु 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 हाम्रो दिनभरिको
दिनभरि कमाइ यहाँ रहेछ, मलाई भनेर ल्याइदिएको रे। Thank you so much.
ला
ओ स्नेहा पनि चाहिँ भागी।
को
उयो टेकिन्द्र मामाको छोरा छोरी।
बोला न यहाँ, किन
छोरी हौ त्यो भागो अब आउँदैन।
स्नेहा यहाँ आउन, आउन, बोलाउनुहुन्छ
यहाँ यहाँ आऊ भन, यहाँ आऊ छोरी, यहाँ आऊ। कहिले आएको ऊ चाहिँ?
अघि बिहान।
को को आएको?
ऊ अनि उसको बहिनी।
म चाहिँ अस्ति आएको नि फेरि।
अनि तिमीहरू यता आउँदैन त नि कहिले पनि?
ला म आएँ थाहा छ।
उर्मिलाको छोरी हो, मिराको छोरी हो होइन। They are with me right now. अनि के भन्दा चाहिँ तिम्रो अलिकति जाँदै थियो, मैले देखिरहेको छु। कहाँ गएको? कहाँ गएको?
हामी ऐसेलु लिन गएको नि।
हामी
मैले हेर्दाखेरि त्यो बुद्ध मामाको अफिस हो, कमेडी भिडियो बनाउँछ
हामी भिडियो बनाउँदै थियौँ क्या।
भन्दै आउने को हो? मैले देखिरहेको थिएँ,
अनि मैले हेरेको तपाईँको ज्याकेट देख्यो अनि भागेँ।
मैले देखिरहेको थिएँ यहाँबाट अघि तिमीहरू आएको। सो यहाँनिर चाहिँ देख्नुभयो नि दुईजना खुलाल, ए के पो
खुला
खुलाल
खुलाल र के पो
राया
राया
राया,
पकाएर खाया।
होइन।
नपकाइकन काँचै काँचै खायो। के खायो खैहाल्यो एउटा, कस्तो मान्छे हो। हिजो पनि खाएको थिएँ मैले ऐसेलु होइन, यहीँनिर यसो के।
सरी मामा सरी।
अनि आज पनि खानु पाइयो।
कुमार मामा कहाँ जानुभएको?
थाहा छैन कहाँ गएको
लोदिया
होला, खै यहाँ त आउँदैन त।
अहिले आउनुहुन्न? किन
खै पैसा लगाएर गएर आउँदैन।
हान्नु नि?
त्यही त हान्नु नि झ्याप्प।
के हाल्नु के हाल्नु ल।
Bye bye.
ऐसेलुको लागि thank you so much, bye bye. Bimala टेकिन्द्रको छोरी नआएर ऊ त्यहाँनिर भागेर बसिरहेछ। टेकिन्द्रको छोरी मोटाएछ अहिले चाहिँ, हो मोटाएको हो। सो यो चाहिँ तल्लो चियाबारीमा आएको पानीले चाहिँ कतिको भिजेछ भनेर हेर्नु खोजेको। बाफ्रे यस्तो दामी भिजेछ, यस्तो दामी भिजेछ है, नभन्नु न, यस्तो राम्रो भिजेछ, यस्तो राम्रो भिजेछ कि जमिन चाहिँ टक्कै मजाले भिजेछ। अब चाहिँ तर अलिकति छिटो आउनु पर्थ्यो क्या यो पानी चाहिँ। यो पानी नै ढिलो आइदिएर यिनीहरू यो पानीले खतम बनायो नि त। यो पानी छिटो आइदिएको थियो भने चाहिँ एकदम राम्रो हुन्थ्यो, तर अब आइदिएन, छिटो नआयो र जे होस् ढिलै भए पनि आउनु चाहिँ आयो। अब त्यही हो, अनि यसो हेर्न पऱ्यो भनेर अहिले अफिसबाट निस्केको, पानी पनि रह्यो, पुरै छ्याङ्ग भयो नि त सबैतिर हेर्नु न है, सरर है, आकाश उस्तै माथि सरर हुस्सु स। अब एकचोटि यहाँ के त्यही त तल्लो बगानतिर पनि के हुँदैछ भनेर यसो हेर्नु पऱ्यो भनेर म चाहिँ निस्केको। अब त्यही हो कुराकानी चाहिँ, बगान पानीले राम्रो भएको छ, त्यही राम्रो हो भनौँ न। सो अब चाहिँ यहाँनिर त्यही हो, यो चाहिँ हाम्रो यो तल्लो बगान हो होइन। यहाँ तल्लो बगान, यहाँबाट चाहिँ तपाईँले देख्दै हुनुहुन्छ नि यो माथि माथि माथिसम्म छ। म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु ल। यो सट्ट गएर यो माथि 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 त्यो माथिसम्म त्यो सबै त्यो टपसम्म छ होइन। त्यो टपसम्म सबै तपाईँहरूले देख्नुहुन्छ सरर छ चिया चाहिँ। र अब चाहिँ यहाँनिर चिया चाहिँ हुर्किन आँटेछ, यहाँ बगान हेर्दै आएको थिएँ। अब यो चाहिँ फेरि भोलितिर एक चरण चाहिँ सबै खेताला लाउनु पर्ने अवस्था देखियो, किनभने यहाँनिर फुटको चाहिँ हुर्किन आँटेछ। अब हुर्किन्छ अलिक दिनमा, यदि टिपिएन भने चाहिँ त्यस्तै लाग्यो। र यो चिया समयमा टिपिएन भने चाहिँ यो चियाहरू चाहिँ हुर्किन्छ अनि हुर्केपछि बिग्रिन्छ क्या। जस्तो तपाईँलाई म देखाउँदैछु होइन, यहाँ हेर्नु न यति अग्लो अग्लो भइसकेको छ क्या यो मुनाहरू। हुनुपर्ने चाहिँ खासमा यस्तो यति मात्रै टिप्दाखेरि चाहिँ तपाईँलाई थाहा छैन होला, यति मात्रै टिप्नुपर्ने हो खासमा चाहिँ होइन। यो चाहिँ हाम्रो गाउँको बाट देखिने दृश्यहरू हो होइन, तल तल तल। अब यो कतिवटा कुरा चाहिँ कस्तो पनि हुँदो रहेछ भने जानेन भने मान्छेले कति दुःख पाउँछ भन्ने इक्जाम्पल पनि हो क्या यो। चलाउन आइरहेको छैन अनि चलाउन सिकिरहेको छु, यसो गर्दा पो हुन्छ कि भनौँ, उसो गर्दा पनि हुन्छ कि भनौँ, हुँदैन केही गर्दा, ट्राई गरे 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 गरे। सो अब म चाहिँ यताबाट घुमेर होइन ट्याक्कसँगले धन दाईको घर आइपुगेँ। राम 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 धागो के अरे त्यो बिल कसले दिएछ तल पानीको भन्? ढट्टा काटेर हालिदिएको, ढट्टा काटेर हालिदिएको के हो बाख्रालाई?
बाख्रा
कहाँ भैँसी मुला अड्केर झनै गयो होला मेरो चाहिँ।
यो मकै घाँस
काँक्रा दिएको कि
केले
काँक्राले हौ यसले। अँ
1.5 दिन हुँदैन नि।
र त नि परालले यसरी कस्तो मजाले खाँदा, हाम्रो त खाँदैन पराल पनि मात्तिएछ त। किन लोक्दैछ हौ भाउजू, के गर्दै हुन्छ? हजुर क्या हो क्या हो त्यो चाहिँ क्या हो क्या हो क्या हो के गर्नु लाग्नु इस्कुसको?
ल हौ, यहाँ
मेरो त इस्कुस अस्तिको दिन राँगा उम्केर चिलिम एउटा पनि छैन। हो त नि, मलाई दिनु है त्यसो भए भाउजू, सुन्नुभयो?
पैसा छ भन्छ, मासु ल्याएर खाइहाल्छ।
धान दिनु ल मलाई, उयो एक मन
कुन त साट्ने भनेको छ।
साटेर त ल, साट्नु एक मन दिनु पऱ्यो नि त।
फोन पो रहेछ त।
के को फोन हुन्छ हौ? फोन होइन हौ, होइन अलिक त गोरै थिएँ जस्तो लाग्यो, यसले त कालो न कालो देखाउँदा, साँच्चै यति कालो छु त म, होइन होला हौ।
कति वर्ष यसलाई अहिले?
खै कति वर्ष महँगो पर्छ यसलाई।
महँगो पर्छ होला त्यो त।
अँ त्यस्तो खै ल्याउनु न दाना खाऊ।
20-25 कति
उता भन्छ
हजुर आफै फर्किहाल्छ नि तपाईँ।
20-25 हजार पर्छ।
हजुर
20-25 हजार पर्छ।
कहाँ 20-25 हजारमा आउँछ, आउँदैन। कस्तो रहेछ? राम्रो रहेछ,
राम्रो रहेछ।
राम्रो रहेछ। धन दाई पुरै जाँड खानलाई
हेर्न त्यसले अब फेरि फेरि हरेक गर्न थाल्यो।
मग यत्रो मगमा
म होइन हौ गिलास।
यो गिलास यत्रो, यसलाई गिलास भन्छ र नि, यो डेक्ची जत्रो।
अनि एक बदल पत्थर छ रक्सी त्यसमा
अम्मो राम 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 ठट। अब यति खाएपछि मात्यो।
एक बदल
ठ्याक्कै यत्रो। अनि यो तपाईँ अब यो एक भयो होइन, अब त्यसले अर्को भित्र अर्को एक छान्दैछ।
होइन आउँदैन त्यो, अब अहिले देखाउँदैन त्यो ठिक्क रेट हो त्यो, बेलुका मात्रै हो।
ए त्यो कहिलेलाई त्यो? ए रेटै हो,
रेट अब त रेट नराखे उपाय छैन रहेछ कि।
रेट। धन दाईको यो मगमा आम्मामामा यत्रो मगमा खाएर रेट अरे, त्यो पनि पातलो पातलो भएछ अलिक चाहिँ यो नि।
पातलै हो, जाँड पातलै छान्छ नि त,
ए
बाक्लो खाएको त काम छैन त। अहिले उतै खाँबो गाड्नु भने अहिले कहाँ चिप्लोमा फेरि
लडेर गाडी नै छ नि अहिले पनि। अनि
होइन, त्यहाँ त छ छोडेको त आज
केलाउनु न, कस्तो मजाले केलाउनु भयो।
गरेर
अँ हो, सरेक सरेक पार्नु हो त्यसरी। हो खतरा हो तपाईँ नि भाउजू। धन दाई चाहिँ जाँड खाँदैछन्। ल गाइज, अब चाहिँ धन दाईकोबाट म चाहिँ हिँडेको, अब घर जाने।
नलाग नदेखा त त्यो दुनियाँभरलाई अब मान्छेले देखाउने भयो।
म गएको लु त्यो एक मन धान एक जोखेर ल, एक एक बोरा धन दाई ल। हाँ ल केटाहरूलाई पठाइदिन्छु नि म।
जोखेर बराबर गरौँ न।
ल ल ओ
त्यताको नि त मेरो त झकपल्ला छैन यहाँ।
यहाँ अनि फ्याक्ट्रीमा छैन, यहाँबाट लान्छ अनि त्यहाँ जोख्छ कति हुन्छ, माथिबाट जोखेर ल्याइदिन्छ, सकिहाल्यो त। ल सो अब चाहिँ यहाँ धन दाईको घरबाट पनि हिँड।
नभन्ने
हजुर
बहादुर पनि त्यस्तै गरेर कुरा गरिरहेको छैन भन्दै।
छैन, मलाई मात्रै छ, अरूलाई छैन। त्यहीँ भयो भन्दै यहाँ नाटक गर्दै अहिले चिन्ता गर्नु, अहिले सेयरकेम गर्नु, सेयरकेम भन्यो भने अहिले साला अहिले ल्याउ के अरे कोही गाउँ कोही गाउँ कोही गाउँ एकैछिन पुग्छ।
कहाँनिर चिन्ता आइदिएन आइज भन्दा जान्न आइज घरमा हेर्नु
ऊ कोही गाउँ हो भने अहिले फालान्न पुगिसक्छ। चिन्ता सिन्ता ज्वरो सब हटेर बात करता है। यो चाहिँ मेरो मामाको छोरा हो होइन, अहिले वरिष्ठ झाँक्री।
पानी चाहिँ कस्तो खतरा आएको
स्याक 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 कामेछ, मैले फेसबुकमा पनि हालिदिएको छु यो कामेको। पानी चाहिँ खतरा आयो,
यतिको पानी त
दामी आएको होइन त पानी।
त्यो जति जति जोतौँ भन्दा हुन्छ।
र फाइनल्ली चाहिँ I'm back to office है। अब त्यहाँ तलको यो चियाबारीहरू पनि हेरियो, अनि टक्क चियाबारीहरू सबै हेरियो। अब त्यहाँ अलिअलि टिप्ने बेला भएको रहेछ, अनि टिप्ने बेला भएको बगानहरूलाई अब भोलि त्यहाँ टिपाउनुपर्छ। र अब आयो धन दाईकोमा पनि गयो एकछिन, अनि त्यहाँ एकछिन बसियो, गफसप गरियो र फाइनली चाहिँ म चाहिँ अफिसमा आइसकेको छु। अब अफिसमा अलिअलि कामहरू गर्नु छ, त्यो कामहरू सक्छु, अनि त्यस पछाडि फेरि फर्दर के गर्ने। सो गाइस, म अहिले चाहिँ अब साइक्लिङको लागि निस्किसकेको छु घरबाट। अब एकछिन साइक्लिङ जाने, बस्दा बस्दा एकदम भएर। सो म चाहिँ अब जाँदैछु ठ्याक्कै सुई चियाबारीको डिलमा सरर साइकल सरर। ए त्यहाँ कहाँ त चियाबारीभित्र हालेको त अनि कस्तो लम्फु रहेछ यो, के खान्छ त्यहाँ चाहिँ? के हाँस्छ त्यो? त्यो यहाँ कति चाहिँ आज सक्यो यहाँ विशालले हेऱ्यो। साइकल जाने भनेको अब एकछिन फेरि यहाँ हेर्न जानुपर्ने भयो। अब कहाँ
परेको हेर्नु टिपुङ कि नटिपुङ भएर हामी त तिन चारजना।
अब दुई तिनजना, अब तिनजना जति भयो भने भइहाल्यो त। अनि यहाँनिर अब चाहिँ चियाहरू ठुलो दिदीहरू टिप्दै हुनुहुन्छ होइन। अनि अब म चाहिँ एकछिन त्यहाँ हेरेर मेलोमा हेर भन्नुभयो, हेरेर अब चाहिँ म फेरि जानु लागेको छु।
अब साइकल चलाउँदै भिडियो खिच्नु अलिक गाह्रो हुने भयो, त्यही भएर रोकेर अब चलाउँदैछु है। अहिले चाहिँ उकालो जाँदैछु साइकलले गलेर, धेरै दिन आयो साइकल कुदाएँ, अस्ति पनि कुदाउनु त कुदाएको थिएँ, तर अब त्यही हो, डेली कुदाएन भने बानी छुट्छ, अनि बानी छुटेपछि फेरि गाह्रो हुन्छ। सो यो चाहिँ गर्नुपर्छ, एक्सर्साइज राम्रो हुन्छ भनेर नै मैले चाहिँ फेरि सुरु गरेको छु। त्यही हो क्या, यो राम्रोसँग गरियो भने स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर म चाहिँ फेरि गाउँमा साइकल तलबाट मगाएर होइन फेरि साइक्लिङ सुरु गरिसकेको छु। अब चाहिँ हाम्रो अर्को प्लान बनिँदैछ, सायद अलिक दिनमा हुन्छ पनि होला। त्यही भएर पनि म चाहिँ यो साइक्लिङ फेरि सुरु गरेको कारण चाहिँ त्यो हो। हामी छौँ, साथीहरू हुनुहुन्छ र त्यो प्लानको लागि चाहिँ अहिलेबाट हामी चाहिँ यहाँ म पनि गर्दैछु, साथीहरू पनि गर्दै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा। त्यसको लागि चाहिँ अब हामी प्रिपरेसन गर्दैछौँ भनौँ न, र अलिकति स्टामिना बढाउनुपर्छ, नत्र भने चाहिँ फेरि गाह्रो हुन्छ। ल गाइस, फाइनली चाहिँ म पनि घरमा आइसकेँ। आमामा पसिना लास्ट आयो। सो अब चाहिँ साइकल थन्क्याउँछु अनि एकछिन फ्रेस हुन्छु। सो गाइस, म चाहिँ अहिले साइक्लिङ पनि गरिसकेर फ्रेस भएर अफिसमा आइसकेको छु। र अब चाहिँ यो भिडियोहरू एडिट गर्नुपर्ने छ, के के कामहरू छ र अलिअलि बाँकी रहेको अफिसको थोरै थोरै कामहरू, सानो सानो कामहरू बाँकी रहेको छ, त्यो गर्नु बाँकी छ। सो ल आजको यो म भिडियो चाहिँ म यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुजुछे, बाई बाई।